उत्तरी सिक्किमको चट्यानमा भएको विनाशकारी पहिरोमा सर्वोच्च बलिदान दिने सिपाही साईनुधिन पिकेको पार्थिव शरीर भारतीय सेनाले 8 दिनको अथक खोज प्रयासपछि 8 जुन 2025मा फेला पारेका थिए। 20 डिसेम्बर 1991मा लक्षद्वीपको एन्ड्रोथमा जन्मेका सिपाही साईनुधिन 24 मार्च 2012मा भारतीय सेनामा सामेल भएका थिए। विगत 13 वर्षमा उनले सियाचिन ग्लेसियरको निषेधित उचाइहरूसहित केही कठिन परिचालन भूभागहरूमा सम्मान र विशिष्टताका साथ सेवा गरेका थिए। उनी आफ्नो व्यावसायिकता, अनुशासन र कर्तव्यप्रतिको अटल समर्पणका लागि साथीहरू र वरिष्ठहरूमाझ परिचित थिए। उत्तरी सिक्किमको चट्यानबाट लक्षद्वीपको एन्ड्रोथ टापुसम्मको लगभग 2500 किलोमिटर लामो उनको अन्तिम यात्रा राष्ट्रप्रति समर्पित जीवनप्रति एक गम्भीर र सम्मानजनक श्रद्धाञ्जली थियो। यो लामो र तार्किक रूपमा जटिल आफ्नो गाउँ फिर्ती भारतीय सेना, भारतीय वायुसेना र भारतीय नौसेना सम्मिलित समन्वित त्रिसेवा अपरेसन मार्फत सम्भव भएको थियो, जसलाई स्थानीय प्रशासनले पनि पूर्ण रूपमा समर्थन दिएका थिए। यस प्रयासका लागि सेना उड्डयन हेलिकप्टर र भारतीय वायुसेना विमानहरू, जसमा C-295 पनि समावेश थियो, जसले यात्राको धेरै चरणहरूमा समयमै र निर्बाध यातायात सुनिश्चित गर्यो। जुन 8मा बेङ्गडुबी सैन्य स्टेसनमा पूर्ण सैन्य सम्मानका साथ औपचारिक माल्यार्पण श्रद्धाञ्जली अर्पण गरिएको थियो, जसले भारतीय सेनाको गहिरो सम्मानलाई चिन्ह लगायो। एन्ड्रोथमा भारतीय नौसेनाले सैनिक बलिदानको पवित्रतालाई पुनः पुष्टि गर्दै गार्ड अफ अनर प्रदान गर्यो। उनका कमान्डिङ अफिसरले भने, सिपाही साईनुधिन पिकेले भारतीय सेनाको उत्कृष्ट परम्पराहरू, शान्त व्यावसायिकता, पूर्ण अखण्डता र अतुलनीयलाई मूर्त रूप दिए। सियाचिन होस् या सिक्किम, उनले शान्त साहसका साथ सेवा गरे, जसले सबै श्रेणीहरूलाई प्रेरित गर्यो। उनको बलिदानले सम्झना गराउँछ कि साँचो वीरता अदृश्य खतराहरूको सामना गर्दा पनि निस्वार्थ सेवामा निहित छ। हामी एक सिपाही, एक साथी र एक भारतका पुत्रलाई सलाम गर्छौं, जसको सम्झनाले हामीलाई सधैँ मार्गदर्शन गर्नेछ। यो केवल एक रसद फिर्ता थिएन, यो एक राष्ट्रिय सलाम थियो। राष्ट्रको कृतज्ञता र स्वयंको अगाडि सेवाको स्थायी नैतिकताको पुनः पुष्टि थियो। त्रिसेवा तालमेल र संस्थाहरूमा देखाएको सम्मानले सिपाहीलाई माटो र देशलाई यसको रक्षकहरूसँग बाँध्ने अटुट बन्धनलाई प्रतिबिम्बित गर्दछ।